हल्लाइकन।
यसको त एउटा लिइराख्नु भयो हुन्छ, एउटा फोटो लिइहाल्नु।
अतिथि आसनको लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरी अतिथि सशस्त्र डिएसपी साहब श्री सुदन भारतीज्यूलाई हार्दिक आग्रह गर्दछु।
अब अध्यक्षलाई लगाइदिनु, अब त्यहाँ बस्ने सबैलाई लगाइदिनु। अब यहाँ लगाइदिनु। अरू पनि माला छ होइन, त्यो भएर हाम्रो प्रशिक्षकलाई पनि लगाइदिनु।
महिला लक्षित 75 दिने कम्प्युटर तालिम 2080 8 11।
राष्ट्रिय अनुसन्धानका अधिकृतज्यू, डिएसपी साहब, सशस्त्रका डिएसपी साहब, मेजर साहब लगायत सम्पूर्ण वडा सदस्य हाम्रा सहभागीहरूमा स्वीकार्नुहोस् न्यानो अभिवादन। मैले चाहिँ यो तालिम चाहिँ सबैतिर रिपोर्टिङ गरिरहेको सिलसिलामा धेरै बजेटहरू चाहिँ युजलेस भएको देखिरहेको थिएँ। अनि त्यो युजलेस भइरहेको बजेटहरूलाई चाहिँ कसरी सदुपयोग गर्न सकिन्छ र एउटा नमुना तरिकाले काम गरेर थोरै सानो बजेटले पनि धेरैजना सहभागीहरूलाई चाहिँ साँच्चै नै तालिम नै सिकाउने, प्रयोगात्मक रूपले नै सिकाएर कसरी दक्षता पनि हासिल गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि बनोस्। यो अलिकति 10 नम्बर वडा चाहिँ जाँदै गर्दा बाटो चाहिँ कागते छिङथाङको बिच बाटोमा पनि पर्छ, तर पनि कतिपय मानिसहरू यहाँ ठोकिनुहुन्न, यहाँ वडा नम्बर 10 छ भन्ने पनि ख्याल नहुँदो रहेछ। त्यसले गर्दाखेरि यतिको सुरक्षा कर्मीको टिम लगायत हाम्रो वडा सदस्यज्यूहरू र सहभागी पनि हामीले चाहिँ 8वटा टोलको एक एकजना गरेर 8जना गरौँ, 7जनाको कोटा हो, 8जना म म्यानेज गर्छु भन्ने तरिकाले गर्न खोजिया भए तापनि यहाँ के भइदियो भने कसैलाई घरैमा आएर कम्प्युटर तालिम सिकाउनु पर्ने, त्यो चाहिँ अहिलेसम्म काहीँ कसैले गर्न सकेको छैन। कम्प्युटर तालिम भनेको चाहिँ इन्स्टिच्युट नै चाहिन्छ। हामीले यत्तिकै आएर त्यो सिलाइ कटाइ सिलाइ जस्तो गरेर मिसिन लिएर आएर बसेर सिकाउँछु भन्दाखेरि त्यो चाहिँ नहुने भएको कारणले गर्दा मैले एउटा सिराहाको संस्था भेटेँ, जुन न्यू भिजन युवा क्लब तथा सामुदायिक विकास केन्द्र सिराहा, उसको संस्थालाई प्रयोग गर्दै हाम्रै धनकुटा जिल्लाको पनि धनकुटा नगरपालिकाभित्रकै प्रशिक्षक हुनुहुन्छ हाम्रो तिलक घिमिरे दाई, यहीँ हुनुहुन्छ हामीसँगै। हाम्रो स्थानीय स्रोतलाई नै किन हामीले युज नगर्ने त, यहीँको मेन पावरलाई किन युज नगर्ने, टाढाबाट किन ल्याउने भनेर मैले सक्थेँ सिराहाको प्रशिक्षक ल्याउनुलाई, तर मैले सिराहाको प्रशिक्षक नल्याएर यहीँकोलाई नै होस् न त भनेर कोअर्डिनेसन गऱ्यौँ हामीले स्वस्तिक कम्प्युटर इन्स्टिट्युट धनपा। यति गर्दाखेरि पनि कागतीभन्दा अझै ओरा आएपछि सेन्टर छ। हामीले अस्ति 11 गतेदेखि नै कम्प्युटरको चाहिँ सुरु गरिसकेको छौँ। औपचारिक उद्घाटन गर्न चाहिँ कहिले कार्यकारी नहुने, कहिले मेयर साहब नहुने, कहिले सिडिओ साहब बाहिर हुने, यस्तै कुराहरूले गर्दाखेरि यो तालमेल नमिलिरहेको र आज उद्घाटन औपचारिक रूपले उद्घाटन गरेको हो। र यो कार्यक्रम भनेको चाहिँ 80 साल फागुनको 11 गतेसम्म चल्छ।
भाइ म कार्यक्रममा छु ल।
अहिले हजुरहरूले जाँदै गर्दा यो बाटो फर्किनु भयो भने हामीले सेन्टर पनि देखाउन सक्छौँ। यहीँ लिएर आएर गराउनुको लागि चाहिँ 1 लाख बजेटमा पनि कर कटाउँदा ओर्दा हामीले 80,000 मात्रै निकासा गर्न सक्छौँ। समथिङ 80,000मा 8जना सहभागीलाई प्रशिक्षक राखेर अनि कम्प्युटरहरू सबै हायर गरेर गर्नुलाई त्यो च्यालेन्जिङको कुरा पनि हो। हुन चाहिँ त्यसलाई पनि अब कसरी म्यानेज गर्ने त, हामी सबैजना सहकार्य गरेर ल गरौँ न, जति सक्दो तरिकाले चाहिँ हामी म्यानेज गरेर गऱ्यौँ भनेर चाहिँ यो उद्घाटन आज गरिया छ। अहिले भर्खरै पनि यहाँ धेरै कुराहरू सुन्या हामीले, होइन? घरैमा लिएर आएर 10 नम्बर वडाको कार्यक्रम 10 नम्बर वडामै गर्न पर्थ्यो नि, किन यहाँ नगरेको? 3 नम्बर वडाको कार्यक्रम रहेछ नि, 3 नम्बर वडामा लगेर गऱ्यौँ। तर त्यो बुझाइ त गलत हो भन्छु म। स्थानीयले त्यसरी बुझ्नु भएको छ भने यसरी बुझिदिन पनि म अनुरोध गर्दछु। उहाँहरूलाई मैले बोलाए पनि त्यहीँ हुनुहुन्थ्यो, उहाँहरू यहाँ आउनु भएन, सिडिओ साहब आएपछि पनि फर्केर जानुभयो। पछाडि कुरा गर्न जति सजिलो हुन्छ, बिचमा आएर बुझेर कुरा गर्न त्यति नै असहज पनि हुन्छ होला उहाँहरूलाई, त्यही भएर जानुभयो होइन। अब यस्ता कार्यक्रमहरू गत वर्ष पनि यहाँ 1 लाख नै बजेट थियो, कसैले 3 दिनको प्रवचन भन्छु म त्यसलाई चाहिँ, सचेतना कार्यक्रम गोष्ठी केही 3 दिनको गर्नुभयो, त्यो 1 लाख रुपियाँ सक्नुभयो है। त्यही 1 लाख रुपियाँभित्रकै कार्यक्रम मैले 75 दिन गर्छु भनेको छु, 3 महिना नै गर्छु, बिचमा बिदाहरू पनि ग्यापिङ हुन्छ, त्यसले गर्दा 3 महिनाको उहाँहरूले सर्टिफिकेट पाउनुहुन्छ, हामीले उहाँहरूलाई प्रमाणपत्र दिन्छौँ, सिप सिकाउँछौँ। भोलि त्यस्तै खालको पालिकाभित्र दक्ष कम्प्युटर बेसिक कोर्ससम्म सकेको खोज्ने खालको त्यस्तो आवश्यकता भयो भने उहाँहरूले पहिलो प्राथमिकता पाउनु पनि होस् भन्ने अपेक्षा पनि हो। र लगातार काम गर्नुभयो भने यो सिपले चाहिँ पछिसम्म राम्रो पनि हुन्छ। हिजो मैले मेरो आफ्नो पीडाको लागि पनि मैले महिला दिदीबहिनीहरूको शीर्षकमा आएको बजेट रहेछ, महिला दिदीबहिनीहरू पनि अलिकति म गर्छु नि त भन्ने खालकोलाई नै खोजौँ भनेरै हामीले खोजे हो। खोज्दै गर्दाखेरि हामीले 8वटा टोल चाहिँ समेट्न सकेनौँ, दूरी अलिकति टाढा भयो सिकाउने र यता घर भन्नुभयो उहाँहरूले, त्यही भएर मात्रै हो। अब नेक्स्ट टाइममा उहाँहरूले कसरी अरूलाई समेट्नुहुन्छ होला, अहिले हामीले यतिलाई समेटेको छौँ। उहाँहरूले मात्र टाइपै मात्रै गरेर जान्नुभयो भने पनि हिजो मैले टाइप गर्न साइबरमा गएर बसिराखेर 20 रुपियाँ तिरेर घन्टामा गर्थेँ म, त्यो अवस्था चाहिँ उहाँहरूलाई आउँदैन। उहाँहरूले टाइप गर्न सिक्नुभयो भने पनि धेरै कम्प्युटर अपरेटर पनि खुल्छ, के पनि खुल्छ भने चाहिँ त्यो हुन्छ भनेर पनि हामीले यो सिपको चाहिँ यहाँ आज उद्घाटन गरेको छौँ। भन्दै यहाँसम्म हजुरहरू दुःख गरेर आइदिनु भयो, धेरै समयको बावजुद पनि यहाँसम्म आइदिनु भयो। हाम्रो मेन्टर सुरक्षाको टिमहरू धनकुटादेखि यही कार्यक्रमको लागि यहाँसम्म टेकिदिनु भयो, यो चाहिँ हाम्रो लागि एकदम ठुलो अवसर पनि हो भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। बोल्न पनि मिल्छ अहिले त।
भयो, thank you.
होइन, अनि अब हामीले जस्तै अब कम्प्युटर अन गरेपछि के खोज्ने, कसरी चलाउने।
हिजो अस्तिको ओपन गरेर निकाल्नु न, बनाउनु भएको एक्सलहरूको डाटा छ भने नि हुन्छ।
गर्नुपर्छ फेरि, अब यति गरेर छोड्यो भने त भुसुक्क बिर्सिन्छ यो।
सबैले आफ्नो एउटा निकाल्नु न, आफ्नो मनमा लागेको कस्तो निकाल्नुहुन्छ निकाल्नु।
10 नम्बर वडा कार्यालय धनकुटा नगरपालिकाको सहयोग एवं न्यू भिजन युवा क्लब तथा सामुदायिक विकास केन्द्रको आयोजना तथा स्वस्तिक कम्प्युटर इन्स्टिच्युटको समन्वयमा मिति 2080 मङ्सिर 11 गतेदेखि माघ 29 गतेसम्म सञ्चालित महिला लक्षित 75 दिने कम्प्युटर तालिममा धनकुटा नगरपालिका वडा नम्बर 10बाट सफलतापूर्वक सहभागी हुनुहुने तपाईँ श्री गीता राई हुनुहुन्छ? मैले यो बेहोराको पढेँ, त्यही पनि के भएन। कल्पना सङ्ग्रौला हुनुहुन्छ? कल्पना सङ्ग्रौलालाई उज्जवल भविष्यको कामना सहित यो प्रमाणपत्र।
नमस्ते, मेरो नाम बिन्दु तामाङ, घर पारिपात्ले, वडा नम्बर 10। यस वडा नम्बर 10मा आयोजित भएको कम्प्युटर कार्यक्रमले हामीलाई अलिक धेरै नै सहज पुर्याएको छ। यो कार्यक्रम आउनुभन्दा अगाडि हामीलाई कम्प्युटर चलाउन प्रायः धेरै आउँदैन थियो र अहिले यो बेसिक कोर्स भए पनि अलिक आउन थालेको छ। हामीले यस कम्प्युटरभित्र English type, Nepali type, Excel, WordPad, वर्डहरू जस्तै पढ्यौँ।
नमस्ते, मेरो नाम हिमा तामाङ हो। मेरो घर नमस्ते, मेरो नाम हिमा तामाङ हो। मेरो घर पारिपात्ले।
यो तालिम सिक्नुभन्दा अगाडि
यो तालिम सिक्नुभन्दा अगाडि हामीलाई कम्प्युटर चलाउन आउँदैन थियो। वडाले यस कार्यक्रम ल्याएपछि हामीलाई कम्प्युटर चलाउन आयो। के भन्नु,
अनि नेपाली टाइपहरू के के सिक्नुभयो?
हामीले नेपाली टाइपहरू, इङ्ग्लिस टाइप, अङ्ग्रेजी टाइप, नेपाली टाइप अनि एक्सलहरू चलाउन सिक्यौँ।
नमस्कार, मेरो नाम सुशीला पराजुली हो। म वडा नम्बर 10 धनकुटा वडा नम्बर 10 पारिपात्लेबाट हो। मलाई पहिले कम्प्युटर सिक्न आउँदाखेरि खासै केही पनि आउँदैन थियो। कम्प्युटर छुन पनि डर लाग्थ्यो, आउँदैन थियो टाइपिङहरू गर्नलाई। अहिले चाहिँ यो 75 दिनको तालिम, कम्प्युटर तालिम सिकिकन धेरै आएको छ। टाइपिङ गर्न, माउसहरू चलाउन, किबोर्डहरू चलाउन, कम्प्युटर जोड्न, अफ अन गर्न आएको छ। अहिले अब फेरि पनि अरू पनि आयो, तालिम पछि पनि आयो भने गर्न सक्छौँ। अफिस कोर्समा वर्ड अनि माइक्रो अफिस कोर्समा वर्ड, एक्सल, पावर पोइन्ट, पेन ब्रसहरू त्यस्तो सिक्यौँ। अनि ऱ्यामहरू, जिबीहरू हेर्न आउँछ कम्प्युटरमा गएर। अनि पावर पोइन्ट अफिस कोर्सभित्र एक्सल, पावर पोइन्ट, वर्ड पढ्यौँ हामीले। अनि मदरबोर्डहरू जोड्न आउँछ। त्यस्तै।
र्यामहरू, मदरबोर्ड जोड्न आउँछ, फेनहरू। लु फेरि यो हाम्रो यो कम्प्युटर 75 दिने तालिम चाहिँ 2080 साल मङ्सिर 11 गतेदेखि सञ्चालन सुरु भइरहेको छ। फागुन 11 गते होइन त, फागुन 11 गतेसम्म सञ्चालित भई 75 दिने तालिम हामीले 3 महिनै कोर्स पुरा गर्न पायौँ। सरलाई धेरै धेरै धन्यवाद। 75 दिने तालिम भए तापनि हामीले 3 महिने कोर्स, बेसिक कोर्स पुरा गर्न अवसर पाएको छौँ। आगामी दिनमा वडा नगरपालिकाबाट फेरि डिप्लोमा अरू कुनै भएछ डिप्लोमासम्म गर्ने अवसर पाउँछौँ कि भन्ने आशा गरेको छु।
ओके।
नमस्ते, मेरो नाम कल्पना सङ्ग्रौला हो। म पारिपात्ले 10बाट। यो हाम्रो महिला लक्षित 75 दिने तालिम 10 नम्बर वडाले हामीलाई डिजिटल साक्षरता प्राप्त गर्नको लागि या डिजिटल साक्षरता बढाउनको लागि हामीलाई यो 75 दिने तालिम दिएर हामीलाई धेरै सहयोग पुर्याएको छ। यो हाम्रो महिला लक्षित 75 दिने कम्प्युटर तालिम भए तापनि हामीले मङ्सिर 11देखि फागुन 11सम्म बेसिक कोर्स पुरा गरेका छौँ। यो बेसिक कोर्स 75 दिने भए पनि पुरै हामीले 3 महिने कोर्स नै कम्प्लिट गरिसकेका छौँ। यसमा हामीलाई सरले क खदेखि लिएर हामीलाई नर्सरी जस्तो गरेर सरले हामीलाई सिकाउनु भएको छ। हातमा हात राखेर माउसहरू चलाउन सिकाउनु भएको छ। पहिले कम्प्युटर जोड्नको लागि हामीलाई धेरै डर लाग्थ्यो, बा करेन्ट आउँछ कि बा हामीलाई केही हुन्छ कि भन्ने भ्रमहरू सरले सबै नष्ट गरिदिनु भएको छ। हामीलाई अहिले सामान्य रूपमा सबै थोक नै गर्न आउँछ। हामीले सरबाट धेरै कुरा सिकेका छौँ। अहिले सानोतिनो कामहरू गर्न सक्षम भएका छौँ। हामीले पेन र कम्प्युटरमा सरले हामीलाई पढाउनु भएको टपिक्सहरू पेन ब्रस पढाउनु भएको छ। अनि अफिस कोर्सभित्र तिनवटा टपिक्सहरू छन्, पावर पोइन्ट, एक्सेल र वर्ड पढाउनु भएको छ। कम्प्युटरमा हामीले सामान्य जोडाइहरू पनि गर्न आउँछ, मदरबोर्ड, पावर सप्लाईहरू गर्न आउँछ, एक्सल पनि पढेका छौँ हामीले। सामान्य हिसाब किताबहरू गर्न मजाले आउँछ। अब आगामी दिनमा पनि यो हामीले बेसिक कोर्स पुरा गरे पनि आगामी दिनमा धन्यवाद।
सुरु।
बेसिक कोर्स पुरा गरिसकेका हामीलाई आगामी दिनमा डिप्लोमा कोर्स पनि, डिप्लोमा कोर्स तालिम पनि वडाले हामीलाई सिकाउन
यसमा अब।
आगामी दिनमा हामीलाई डिप्लोमा कोर्स भए पनि अझै हामी यहाँभन्दा धेरै सक्षम हुने थियौँ। आजको युग डिजिटल
ल।
प्रविधि मैत्री भएको युग हुनाले हामीलाई यो डिप्लोमा कोर्स पाए अझै धेरै सक्षम भएर केही गर्ने क्षमता हामीमा हुने थियो।
सुरु।
नमस्ते, मेरो नाम भुजकुमारी खत्री। यस महिला लक्षित 75 दिने तालिममा हामीले सुरुमा हामीलाई कम्प्युटर भनेको के हो, कम्प्युटर कसरी चलाइन्छ, माउस भनेको के हो, किबोर्ड भनेको के हो, केही थाहा थिएन। यस तालिममा आएपछि हामीलाई त्यति कुराको जानकारी भएको छ।
ओके।
हामीलाई सरले कम्प्युटरमा क कहाँ छ, ख कहाँ छ भनेर हामीलाई हात समाएरै प्रयोगात्मक रूपमा सिकाउनु भएको छ। हामीलाई सजिलो भएको छ। वडाले यस्तो कार्यक्रमहरू पनि दिँदो रहेछ भन्ने हामीलाई जानकारी भएको छ, थाहा भयो। अब आगामी दिनहरूका लागि हामीलाई यस बेसिक कोर्स त हामीले कम्प्लिट गरिसकेका छौँ। डिप्लोमा कोर्सको लागि पनि हामीलाई वडाले हामीलाई डिप्लोमा कोर्सको लागि पनि तालिम उपलब्ध गराइदिए हुन्थ्यो। कम्प्युटर बिनाको मान्छे पशु के अरे पशु सरह हुने रहेछ भन्ने हामीलाई थाहा भयो। त्यसकारण वडाले हामीलाई तालिम उपलब्ध गराइदियोस् भन्ने।
नमस्ते, मेरो नाम सीता श्रेष्ठ, पारिपात्ले वडा नम्बर 10बाट। यस महिला के छ लक्षित महिला लक्षित तालिमबाट, कम्प्युटर तालिमबाट चाहिँ हामीले धेरै कुराहरू सिक्न पाएका छौँ। यस्तो के भन्नु, यस्तो कार्यक्रम वडाबाट ल्याइदिनु भएकोमा धेरै के भन्नु, यस कम्प्युटर तालिमबाट चाहिँ हामीले धेरै कुराहरू सिक्न पायौँ। पहिला अब यस्तो केही कुराहरू सिकेका थिएनौँ, घरमै बसेका थियौँ। अहिले चाहिँ यस कम्प्युटर तालिमबाट केही कुराहरू, धेरै कुराहरू नै हामीले सिकेका छौँ, जस्तै टाइपिङहरू गर्न, नेपाली अङ्ग्रेजीहरू गर्न, हिसाबहरू गर्न, यसमा हरेक इम्पोर्टेन्ट कुराहरू, धेरै कुराहरू सिक्यौँ हामीले यस कम्प्युटरबाट चाहिँ धेरै कुराहरू सिकेर डिजिटल प्राप्तहरू गऱ्यौँ र अब आउने फेरि यस्ता कार्यक्रमहरू, यस्ता कम्प्युटरबारे सम्बन्धित बारेमा आए हामी अझ सिक्ने मौका पाए हुन्थ्यो भन्ने आशा राखेका छौँ र योभन्दा पनि अझ बढी कुराहरू सिकेर अघि बढ्न चाहन्छौँ। अब खोइ के।
पढाएको छु। त्यस्तै गरी अफिस प्याकेजबाट जम्मा जम्मी 3वटा प्याकेजहरू वर्ड, एक्सेल र पावर पोइन्टलाई कम्प्लिट गरेको छु। त्यस्तै गरी हार्डवेयरबाट चाहिँ क्यासिङसँग सम्बन्धितका 5वटा विषय छन्। त्यस्तै गरी मदरबोर्डका 4वटा विषयहरू छन्। त्यस्तै गरी मोनिटरका 2टा विषयहरू छन्। यी 3वटा विषयहरू के के हुन् भनेर हामीले हेर्दाखेरि मदरबोर्डलाई जोड्ने, मदरबोर्ड जोड्ने, प्रोसेसर जोड्ने, र्याम जोड्ने, पावर सप्लाईहरू जोड्ने, करेन्टसँग प्रोटेक्सनमा रहेर काम गर्न सकिने तरिकाले यो कोर्सलाई अगाडि बढाइदिएको छु। र उहाँहरूले करेन्ट नलाग्दाखेरि करेन्ट लाग्छ कि भन्ने एउटा अलिकति त्यस्तो खालको समस्या उहाँहरूलाई अलिक डर त्यस्तो लाग्दो रहेथ्यो। पहिला त्यस्तो थियो मनमा, कम्प्युटर जोड्दाखेरि के होला कि आगोको झिल्कोहरू निस्किन्छ नि भन्ने त्यस्तो आएको थियो। किनभने कहिले कहिले चाहिँ त्यस्तो झिल्काहरू पनि आउँछ। यस्तो बेला के गर्ने, चिसो तातोको अवस्था के हो भनेर बुझ्नको लागि यी विषयमा नि क्लियर गराएर पढाइदिएको छु। उहाँहरूले राम्रोसँग कम्प्युटरलाई जोड्न सक्ने, किबोर्ड माउसहरू जोड्न सक्ने, मदरबोर्डहरू जोड्न सक्ने, पावर सप्लाईहरू जोड्न सक्ने, अफिस प्याकेजभित्र भएका वर्ड, एक्सेल र पावर पोइन्टलाई राम्रोसँग चलाउन सक्ने र विन्डोजको सिस्टम र विन्डोज सिस्टम, अपरेटिङ सिस्टम दुवैलाई राम्रोसँग क्लियर तरिकाले हेर्न सक्ने, डिभाइसेसहरू जस्तै र्याम जस्तो भोलिटाइल मेमोरी र पर्मानेन्ट मेमोरीहरूकोलाई पनि के कसरी चाहिँ जोड्न सकिन्छ, त्यसमा डाटाहरू कसरी स्टोर गर्न सकिन्छ, लामो समयसम्म कसरी राख्न सकिन्छ भन्ने विषयमा क्लियर पारेको छु। र उहाँहरूले पनि यो मैले पढाइअनुसारको गर्दै आगामी दिनहरूमा यहाँभन्दा माथिका कोर्सहरूलाई अगाडि बढाउँदै लगेर सानोतिनो काम गर्न सकेको देख्न पाउने आशा लागेको छ। अब उहाँहरूले पनि त्यसपछि प्रयास गर्नुहोस्, होइन, प्रयास गर्दै जानुहोस्, माथिका विषयहरू चाहिँ गर्दै जानुहोस्। अब हामीले बाटो देखाइदिने काम छ, सानो बाटो देखाउने काम हामीले गरेका छौँ, होइन। उहाँहरूले पनि त्यही बाटो देखाउनको लागि डिजिटल साक्षरतामा महिलाहरूको लागि चाहिँ यो 75 दिने महिला तालिम प्रशिक्षण तालिम अगाडि सारेर ल्याइदिनु भएको छ, होइन। त्यसलाई सहजतापूर्वक सम्पन्न हुँदैछ र यी विषयहरूमा अघिल्ला दिनहरूमा पनि तपाईँहरूले चाहिँ।
धन्यवाद कार्यक्रम सञ्चालक यहाँ हाम्रा सचिव 10 नम्बर वडाका सचिवज्यू।
झुकेर 3 नम्बर भन न।
धन्न भनिनँ, तपाईँ तिनको पनि हो नि। अनि कि यहाँनिरसम्म नाम भयो होइन, यहाँदेखि त तपाईँहरूको नाम लेख्नु नि त सही गरिहाल्नु त कोही बेला। नमस्कार सबैजनालाई। यो कार्यक्रममा त सर्वप्रथम त वडा नम्बर 10 का वडा अध्यक्ष, त्यसै गरी हाम्रा वडा नम्बर 3 का स्थानीय भनौँ कि के भन्ने, लास्टमा गएर 10मै सचिव हुन पुग्नुभयो।
दसकै सचिव।
हजुर,
यो कार्यक्रम हामीले अगाडि नै करिब करिब सम्झौता गर्न चरणमा पुगिसकेको थियौँ, नाइ भन्न पनि पाउनु भएन सचिवज्यूले।
म एउटा मिटिङमा छु, मिटिङमा कार्यक्रममा कार्यक्रममा छु, कार्यक्रम।
समितिमै राखेर सबैजना वडा सदस्यहरूलाई चाहिँ समितिमै राखेर तपाईँहरूको आफन्तहरू को हुनुहुन्छ, हामीलाई कम्तीमा नागरिकताको
हजुर।
ए अब यता निस्किहाल्यो।
फोटोकपी सहित सहभागी उपलब्ध गराइदिनु भनेका थियौँ। कतिजनाको चाहिँ नागरिकताको फोटोकपी अहिले हामीसँग आएको छैन, उहाँहरूको नभएर नआएको।
साथी छ भने त निकालेर ल्याउन हाल्छु, म गरिहाल्छु नि। आज होइन, अब भोलि।
उहाँहरूको चाहिँ हामीले जन्मदर्ता लिएको छौँ है। जन्मदर्ताको आधारले उहाँहरूलाई त्यही अनुसारले हामीले गऱ्यौँ।
आज सबै यतै छौँ हामी, सचिव सँगै हुनुहुन्छ हामी चाहिँ।
हामीले यो मङ्सिर 11 गतेदेखि सुरु गरेर, यहाँ त 11 11 भनेको रहेछ, मङ्सिर 11 गतेदेखि सुरु गरेर हामीले फागुनको 11 गतेसम्म चलाइदिन्छौँ यो तालिम, जसले गर्दा तपाईँहरूलाई भोलि 3 महिनासम्म सिकेको थिएँ भन्ने त हुन्छ, तर हामीले 75 दिनको तालिम भनेर पहिल्यै सम्झौतामा खुलाइसकेको हुनाले 75 दिनकै तालिम हो यो।
भर्खर सुरु भएको छ, भर्खर सुरु भएको हो।
तपाईँहरूलाई 3 महिनाकै कोर्स पुरा गरेको छौँ होइन। यो तालिम चाहिँ यही कोठाभित्र मात्रै र तपाईँहरूको त्यो सर्टिफिकेट यो प्रमाणपत्र लगेर सिरानी मुनि मात्र राख्नुहुन्न भन्ने एउटा अपेक्षासहित तालिम सञ्चालन गरिएको छ। र आगामी दिनमा पनि तपाईँहरूलाई कम्प्युटरसँग सम्बन्धित तालिमकै आवश्यकता भयो या सिपमूलक केही सिक्छौँ जस्तो लाग्यो भने यतिमध्ये जो कोही गएर वडामा, अब अहिले भन्दै हुनुहुन्थ्यो सचिवज्यूले भर्खरै, हामीलाई चाहिँ यस्तो खालको तालिम चाहियो, हामी चाहिँ यो तालिम सिक्छौँ भनेर तपाईँहरू या तपाईँहरूभन्दा अरूलाई भन्न लाए पनि भयो।
हजुर हजुर हजुर, म एउटा कार्यक्रममा छु, म एउटा कार्यक्रममा छु नानी,
तपाईँहरू भर्खरै सिक्नु भएको छ होइन, तपाईँहरूले डिप्लोमाको त माग्न पाउनुभयो, अरू पनि यो प्रोग्राम राखौँ भन्ने त जो कोहीले पायो नि त, भोलि या आफूलाई पर्छ या अर्को दिदीबहिनी कसैलाई पर्छ।
म एउटा कार्यक्रममा छु, एकछिन गरौँ न, एकछिन। म एकछिन कार्यक्रममा छु, एकछिन गरौँ ल।
त्यो तरिकाले फेरि पनि वडामा योजना टिपाउने भन्ने हुन्छ है। अब हिजो पनि सार्वजनिक सुनवाई भएको थियो त्यहाँ, र त्यहाँ म जान्छु भन्दा भन्दै पनि मैले जान सकिनँ त्यो ठाउँमा। त्यस्ता कार्यक्रमहरूमा वडाका गतिविधिहरू के भइरहेछन् त तपाईँ हामीले नजिकै गएर बुझ्ने अवसर दिएको छ वडाले, तर हामी जाँदैनौँ त्यहाँ। अहिलेसम्म उहाँहरू कहिले जानुभएको थियो त वडामा?
अस्ति जानुभयो।
त्यो त मैले लिएर गएको हो नि त अस्ति त होइन।
अलि बानी पर्छ
कहिलेकाहीँ वडामा जाने, अरू केही भएन भने पनि वडा सचिव र वडा अध्यक्षज्यूसँग चिनजान गर्ने, वडामा सदस्यहरू को को हुनुहुन्छ, दलितकोबाट पनि कोटा हुन्छ त्यहाँ। भोलि तपाईँ
मागेको थियो म यो कार्यक्रम यसरी म दिन सक्दिनँ। अब अहिलेका नयाँ जेनेरेसनलाई दिने भएर मैले अब अहिले के छ भने अब कम्प्युटर नगरेको मान्छेहरूलाई त खासै काम पनि रहन्छ। अब हाम्रो के काम त ल
ठिक छ।
मलाई एकैछिन छ है दाइ, फेरि पछि पाउनुहुन्छ।
न्यू भिजन युवा क्लब तथा सामुदायिक विकास केन्द्र सिराहा धनपा, यो सिराहा नगरपालिका 11 महिला लक्षित 75 दिने कम्प्युटर तालिम प्रशंसा पत्र 10 नम्बर वडा कार्यालय धनकुटा नगरपालिका धनकुटा न्यू भिजन युवा क्लब तथा सामुदायिक विकास केन्द्रको आयोजना तथा स्वस्तिक कम्प्युटर इन्स्टिच्युटको समन्वयमा मिति 2080 मङ्सिर 11 गतेदेखि माघ 29 गतेसम्म सञ्चालित महिला लक्षित 75 दिने कम्प्युटर तालिम सञ्चालनका लागि आर्थिक सहयोग उपलब्ध गराउनु भएकोमा धनकुटा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष श्री नगेन्द्र पाण्डेज्यूप्रति धन्यवाद प्रकट गर्दै 10 नम्बर वडा कार्यालयलाई यो प्रशंसा पत्र प्रदान गरिएको छ। कोकिला भण्डारी कार्यक्रम संयोजक, मिति 2080 10/29, रुनकेश कामती अध्यक्ष। तर आर्थिक सहायता भन्दा पनि बजेट उपलब्ध गराइदिएको भने भए बडा बेटर हुन्थ्यो है।
दिमाग आउनु पऱ्यो नि दाइ त्यतिकै।
दिमाग अलिकति आएन, आर्थिक सहायता होइन यो, होइन,
ल यो पनि निकाल्नु, यो निकाल्नु।
सहायता भन्नु खोजेन, सहयोग,
आर्थिक सहयोग होइन नि त।
आर्थिक म दिन्छु।
ल हस्, धन्यवाद तै पनि। त्यही त।
तपाईँहरू दुईजना जानु, तपाईँहरू दुईजना दिने हो नि त यो त।
ल ल
अलिकति
ल
नभने यति तनाव नबनाइ नि कोही। यो चाहिँ तपाईँहरूले हामीलाई दिने बेलामा आज उहाँको
कति भयो? मङ्सिर 11 देखि 29
26 गतेदेखि 75 दिन पुग्छ।
हो।
हजुर पुग्छ।
यहाँनिर
भोलि अहिले एकछिन विचार गरेँ यही राखिरहनु, सक्यो भने सक्यो सक्यो हुन्छ जस्तो लाग्यो।
यसमा फोटो
खै नमस्ते गरेको त सचिवज्यू यता अध्यक्षज्यू खै
पर्दैन, मलाई के नमस्ते गर्छ, ठिकै छ कि
त्यस्तो हल्लाउन मिल्दैन। मेरो भिडियो खिच्दा ठ्याक्कै एक ठाउँ खिचेपछि खिचेको खिचै गर्नु भयो। आए एकछिन
भयो होला।
मसीले लेखेको छ, अधिकार पाएछ त के हो।
ढिलो भएको चाहिँ।
कल्पना धन्यवाद। तपाईँहरूले जे भए पनि केही कुरा सिक्नु भएको छ, यो वडाको प्रयास हो र हामीले पनि छोटो थोरै पैसा विनियोजन गरेका थियौँ, त्यसको उपलब्धि नै देखाएको छु मैले पनि। तपाईँलाई धन्यवाद छ। त्यसै गरी शिक्षकहरू पनि केही भन्न रहर लागेको छ छैन होला,
त्यो चाहिँ उहाँले छुट्याउनु भएको यस्तो भन्दै हुन्थ्यो भन्ने छ।
भन्न पाए हुन्थ्यो भन्ने हुन्छ क्या कहिलेकाहीँ।
विशेष धन्यवाद सरलाई चाहिँ दिन बिर्सेछु। यत्रो
आउँदैन कि अगाडि गएपछि बोल्नै
यत्रो
ठिक छ।
आउँदैन, सिकाउने
यत्रो दिनु सर हो नि त।
अब यतिका समयसम्म सिकाएर यो अलिक कस्तो बनाउनु भयो त हाम्रो प्रशिक्षक भाइले आफ्नो छोटो कुरा दुई शब्द राखिदिनु म हार्दिक आग्रह गर्दछु।
पनि आउँदैन।
धन्यवाद सबैजना उपस्थित यहाँ विद्यार्थीहरू अनि कृष्णदाई, वडा अध्यक्षज्यू र सब प्रशिक्षक
आजसम्म फोन नगर्ने भनेर लेख्नु हुँदैन, आज लेख्नु भन्छ लेख्नु त
पनि खाइरहेको 11 लागेको छैन,
अनि कोकिला भण्डारीज्यूलाई पनि।
यसरी लेख्दा हुँदैन, यसरी लेख्छु नि।
मैले चाहिँ यस विषयमा जति पनि विषयहरू हाम्रो कोर्समा सम्हालिएका बेसिकभित्र भएका कुराहरूलाई चाहिँ समाविष्ट गरेर
राख्नु पछि भर्नु
मैले अझै गर्दा हुन्छ,
तर
हार्डवेयरका केही समस्याहरूलाई समाधान गर्न सक्ने हिसाबले, बेसिकमा भएका विन्डो सम्बन्धीका प्रब्लमहरू पनि सल्भ गर्न सक्ने हिसाबले र मदरबोर्ड, प्रोसेसरहरू, र्यामहरू, क्यासिङहरूमा आउन सक्ने प्रब्लमहरूलाई पनि क्लियर गर्न सक्ने।
सक्दैन कि किनभने आजसम्म भनेर होइन। भाइले बोल्दै गरेको खिच्यो ल पवित्रा।
11 गतेदेखि माघ 29 गतेसम्म धनकुटामा सञ्चालित महिला लक्षित 75 दिने कम्प्युटर तालिममा प्रशिक्षकको भूमिका निर्वाह गर्नु भएकोमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। रातोले ठोकिएछ। त्यसै गरी सीता श्रेष्ठ पनि उठ्दै गर्नुहोस्। कुमारी खत्री, दिया श्रेष्ठ हुनुहुन्छ, बिन्दु तामाङ आउनु भएको छैन है।